ल खोला बगाइदिएँ है मैले चाहिँ फेरि। अस्ति पनि खोलेको थियो, आज नि खोली। अस्ति पनि पुरै सुकाएको थियो। अस्ति सुकाउँदा चाहिँ त्यो दुईवटा मोटर झिक्नको लागि मात्र सुकायो। यो सब पोखरी यही मिसिनले फालेको फालेकै फालेको फालेकै फालेको फालेकै 6 घन्टामा सुकेको थियो। अब आज चाहिँ सुकाउनु भ्याउँदैन, 5 बजिसक्यो है। ए खोल्ने हो, बेलुका चाहिँ फेरि थुनेर जानुपर्छ। फेरि पानी पर्ला जस्तो मौसम भइरहेको है। राति पानी परेर यता पानी परेर बाढी आउने भने फेरि काठमाडौँ पानी पऱ्यो भने पनि बिजोग, बाढी आएर लात्लो छिर्छ फेरि। बाढी पो आएको थियो यार ठुलो, त्यहाँ खोलिदिएको त झन् यार, त्यो बन्द गरिदिनु पऱ्यो यार। काठमाडौँमा पानी पऱ्यो भने बाढी आउँछ भनेको ल्वात्तै बाढी आइदिरहेको थियो। ल भन्दा भन्दै पानी त अनि उता जाला भनेको छ, अनि यतै पो रिटर्न आइसकेछ त। ल भर्खरै खोलेको पानी भर्खरै फेरि बाढी आएर झन् झन् ठुलो हुँदै आएर रहेछ बाढी, यतै पो रिटर्न आयो, फेरि थुन्नु पऱ्यो यार। के भएको यार मलाई यार, के भएको? जति चाँडै सुते पनि बिहान निन्द्रै पुग्दैन, ढिलो सुते पनि झन् निन्द्रा पुग्दैन। ल 7 बजिसक्यो, कोही छैन कम्पनीमा, म एक्लै छु के, सब काममा लागिसक्यो। के भएको? आमाम, निन्द्रै पुग्दैन, यस्तो अल्छी लाग्छ नि आजभोलि, पैसा पनि नआएर हो कि के हो के हो यार। फेरि आज यतातिर लिएर आउने भने कि के हो मिसिन यार, ठेगानै छैन, त्यस्तै भने जस्तो लागेको थियो। के पो गर्छ है। ल hello guys, welcome to my new vlog है। अब के गर्ने, अब यस्तै हो निन्द्रा, यस्तो सुतुवा भएछ कि म यस्तो अल्छी, यस्तो अल्छी भएको छु नि, यस्तो अल्छी भएको नि। तर काम चाहिँ डेली गरिरहेको छु है, 9-10 घन्टा, कहिले 11 घन्टा, कहिले 12। हिजो 8 बजीसम्म काम गर्नु पऱ्यो होइन। थर्मो सर्मो सब झारेको त्यहाँ के को लागि, ए त्यहीँबाट उठाएर यहीँ झारेको। हजुर यता आउने होला म। हुन्छ अहिले एकछिनमा आउँछ होला म। त्यता खाना खानु जेलभन्दा अगाडि उतै काम हुन पनि सक्छ है, होइन? खाना खाने टाइमसम्म त म यता आइसक्छु है। टर्निङ बनाएको, अझै टर्निङ कस्तो भयो के हो, कस्तो भयो कस्तो भयो। लास्टै अल्छी भएको के लाग्यो। थेत, थेत। ल अब के गरेर आयो, कसो गरेर यार मिसिन यार, 7 उहिले बजेको यार। अब आजको मौसम चाहिँ फेरि कस्तो धुम्म छ क्या, पानी पर्ला जस्तो आमामा है। नभए त्यतिखेर त घाम उहाँ पुगिसक्यो भने त्यो सेतो हल्का सेतो भएको त्यहाँ पुगिसक्यो भने त यार घाम छैन आज, घाम बादलले छेकेको छ सबै घाम यार। कस्तो चिसो दिन भएको यार। अच्छा, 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 अच्छा। मेरो फेरि जुङ्गा यस्तो टाइपको छ नि जुङ्गा यार, अरू मान्छेहरूको त जुङ्गा पनि फेरि सर्लक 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 मिलेर आउँछ नि त होइन। मेरो जुङ्गा चाहिँ कस्तो खालको छ भने यस्तो के, यस्तो भाँच्दै ठाडो पर्छ यार, यस्तो ठाडो पर्छ के, यसरी बस्दा जहिले यसरी बस्नु नि यार। यो चाहिँ के भएको, यस्तो ठाडो जान्छ क्या, के भएको यो यार। आज रात चाहिँ पानी नपरेको जस्तो यार, थाहा पनि भएन, सुक्खा छ यार हिँड्नुलाई। ल अब कहाँ के गरेर आयो है, अहिले भेटौँला है। मेसिन केटोले यतै ल्याइसक्यो कि त्यतै छ कि तेल हाल्दैछ कि है। हिजो बेलुका यहीँ नउग्लेर तनाव भएको थियो भने यार मेसिन यार, यहीँ नउग्लेको के। ओहो है, यस्तो सिम्पल ठाउँमा नि के नउग्लेको त यो ढुङ्गै ढुङ्गा परेर कि चिप्लेको, नभए यति त उक्लिनु पर्ने हो यार। बिजोग त्यहाँ चाहिँ बाल्ला झिकेर पनि हिजो चोकर यताउताको चोकर झार्दिएको है। यति नउक्लेर भिजेको मिसिन चाहिँ ग्रिस गर्दै रहेछ के यार। गर्मी भयो। ल अब यहाँ हँ?
बलियो भेटेँ मैले एडिटर। एडिटर भन्छ नि त्यसलाई।
एडिटर?
एडिटर भन्छ, के भन्छ त्यसलाई? टाउको जस्तो लागि।
के को टाउको जस्तो?
ग्रिस गर्नुको।
यो निपुल।
निपुल भन्छ, एडिटर भन्छ, के भन्छ, के भन्छ?
ए, त्यो निपुल हो खासमा चाहिँ बुझ्ने चाहिँ।
भन्छ। अर्को भन्छ नि, अर्को एडिटर भन्छ। म कन्फ्युज भएर एकछिन।
दुइटै भन्छ। निपुल भन्यो भने सबै ठिक हुन्छ।
गएको हेरेको छैन, पुरै कसलै एउटा देखेँ।
नयाँ?
खोज्दा खोज्दा नयाँ पुरानै हो, नयाँ हो हुन त नयाँ हो, पुरानो नयाँ पनि रहेछ हुन त।
ए तलको फाउन्डेसन क्लियर गर्छ है, क्लियर भएन हिजो यहाँबाट मिसिन नउक्लेर तनाव है। ल त्यहाँको चाहिँ मिलाइ भ्यायो है। अहिले त अनि दिउँसो भएर गएर एकै लटमा उक्ल्यो यार। हिजो राति भयो कि बिजोग भएको। अब कहाँ पठाउने हो मलाई, अब कहाँ पठाउने हो? मेरो यो बुमको सिम हाल्नुपर्ने भएछ क्या, यत्रो क्या। यस्तो भयो। यसको नि सिम हालेको छैन। मिसिनमा सिट बेल्ट त छ, अहिलेसम्म लगाएको छैन यार। लाउँ न, कस्तो रहेछ, कसरी लाउने हो यो? यसरी? खै त टाइट चाहिँ कहाँबाट हुने त? यस्तो नि हो। ए, यस्तो हो त नि सिट बेल्ट, यसरी लाउने सिट बेल्ट। हो, हुँदो रहेछ यार ओह्रालोमा चाहिँ। के होला जस्तो है? यो बसोस्। अब त्यो सिम लाउनु पऱ्यो है, मिस्त्री आउँदैछ अनि के हो है?
के को तार हो?
खोइ त्यो कता कता के के हो? 110। 110को पो रहेछ। 110को लाग्ने रहेछ है यहाँ। ल अब कहिले आउने हो थाहा छैन, अब कहिले आउने हो थाहा छैन फेरि। चाबी यहीँ छोडिदिउँ क्या है, यो क्यामेरा ड्राइभर क्यामेरा अगाडि त हो, चाबी यहीँ छोडिदिउँ, चाबी नलाउँ। लुखा खै यहाँ म के के गरिरहेको छु, के के गरिरहेको छु यार, म आफै अन्धलमा परिरहेको छु। अब यो सब छेकेर यताबाट पानी पलाउँछ नि त धेरै जस्तो, अनि यहाँबाट कटाउनु लागेको कि फेरि होम पाइपको साटो यो पाइपहरू नि, यहाँ यो पाइप छ यत्रो पाइप पनि देखाएको छैन कि अब क्यामेरामा पनि। बाढी आयो भने होइन, केही पनि हुँदैन, तर यत्रो पुरै छेकिदिन्छु नि त म ड्याममै है। तर पाइप चाहिँ अलि भएन कि, 6 मिटरको हालेर कहाँ हुन्छ, 10 मिटरको हालेपछि ठिक्क हुन्छ, 10-12 मिटर। अब यो पानी फेरि सुकाउनु पर्ने हुन्छ मैले आज, के हुन्छ हेरौँ, सुकाउनु पर्ने हुन्छ कि हुँदैन है। अब यहाँबाट पानी धेरै पलाउने भयो क्या, त्यही भएर अहिले यो सब यो मिसिन बराबरको ड्याममै पुरिदिने हो है। ठिक छ, खाना खानु जानु पऱ्यो, खाना खाएर अनि आएर ट्याङ्की हाल कत्रो कत्रो छ है, बागमतीले के गर्छ के नि। यहाँ चाहिँ कलभर्ट बस्ने रहेछ कि बिचमा। हजुर हजुर एकदम ठिक छ। कलभर्ट बस्ने छ नि, त्यहाँबाट चाहिँ कति 10 मिटर हो कि बेसी नै छ होला, 10 मिटर बेसीकोमा त्यहाँबाट गहाल्थ्यो कि उता। यहाँ तल चाहिँ ढलान गरिसकेको छ कि पहिले। आज के हुन्छ है, ल खाना खाएर भेटौँ होला है। मेरो मोबाइलको डिस्प्ले गयो यहाँ, यस्तो चेप्यो। मैले झ्यालमा यसरी राखेर वाइफाई चलाउँथेँ कि यसको हटस्पटबाट हतार हतारमा ढोका थुन्दाखेरि, ए झ्याल थुन्दाखेरि यस्तरी चेपेर कि यस्तरी चेपेर कर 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 गर्छ त ल। हजुर भ्लग बनाएको ए यस्तो बिजोग भयो मेरो मोबाइल, डिस्प्ले गयो, आधी मात्र देख्छ कि, यहाँबाट माथि देख्छ, यहाँबाट तलतिर देख्दैन। केटोले के गरेर आएको है, त्यहीँ समाइदिनु लाख। अब म यहीँबाट झर्ने हो। आमामामामा कस्तो नुहाउ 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 खालको त नुहाउनु भनेर खोजेको थिएँ आज। ला मैले त दारी काटेको थिएँ कि देखाएको छैन त है, के दारी त काटेको तर खै त्यो जिरोसम्म नकाटिने रहेछ कि। नुहाइदिउँ भनेर खोजेको, साबुन पनि ल्याउनु छ, स्याम्पू पनि ल्याउनु छ त। बेलुका नुहाउनु केटालाई लिनु पठाउनु पऱ्यो है। पानीको दह ताल भए अब के हुन्छ त, अब के होला त अब। ल अब यार म त लड्ला जस्तो यार यहाँ है। कस्तो हावा चलेको आमामामा, हेर्नु त दह पानीका ताल। अब यो मैले फेरि फाल्नुपर्ने हुन्छ, केटोले आएर चलाएर आएर रहेछ यार। हावा दिन्छ मलाई। ए यार कस्तो दामी धान। अब यहाँ यो सबै छेक्नु पर्ने हुन्छ। हजुर पानी कता फाल्ने त? पर्नु म अलि यता आउने ठाउँ पाऊ। ल ए रोक, बिजोग रमाइलो भइरहेछ। ल यहाँ फर्मा खोल्नु नसकेर हिलोले लेदोले गाडेर यहाँ बिजोग भइरह। यो पानी यतापट्टि फालिरहेको छु, पानी यताको लेदो पनि यतै। भोलि मलाई नै बिजोग हुने भयो यो खाल्टोबाट। यस्तो लेदो छ नि यहाँ, पछि हेर्नु न, मैले नै खन्ने हो, बिजोग हुन्छ। माछा माछा होला। ल खोला बगाइदिएँ है मैले चाहिँ फेरि। अस्ति पनि खोलेको थियो, आज नि खोली। अस्ति पनि पुरै सुकाएको थियो। अस्ति सुकाउँदा चाहिँ त्यो दुईवटा मोटर झिक्नको लागि मात्र सुकायो यो सब पोखरी। यही मिसिनले फालेको फालेकै फालेको फालेकै फालेको फालेकै 6 घन्टामा सुकेको थियो। अब आज चाहिँ सुकाउनु भ्याउँदैन, 5 भइसक्यो है। ए खोल्ने हो, बेलुका चाहिँ फेरि थुनेर जानुपर्छ। फेरि पानी पर्ला जस्तो मौसम भइरह है, राति पानी परेर यता पानी परेर बाढी आउने भने फेरि काठमाडौँ पानी पऱ्यो भने पनि बिजोग, बाढी आएर लात्लो छिर्छ फेरि। ल अब के गर्ने, त्यहाँ फर्मा झिक्दैछ केटाहरूले, अहिलेसम्म झिकिसकेको छैन। अनि उयो थुप्रो बराबरको जति चाहिँ बाँध हालिदिनुपर्छ है। उताबाटै आएको पानी हो कि, त्यही पानीलाई छेकेर उता कुलो लगाएर फाल्नु लाग्यो मैले खासमा। माछा यहीँ भुलुक्क टाउको देखाएर कहाँ गयो गयो। बाढी पो आयो त यार ठुलो, त्यहाँ खोलिदिएको त झन् यार, त्यो बन्द गरिदिनु पऱ्यो यार। काठमाडौँमा पानी पऱ्यो भने बाढी आउँछ भनेको लत्तै बाढी आइदिरहेको थियो ल भन्दा भन्दै। ओ माछा यतैबाट छिरिसक्यो क्या, हेर यतैबाट पो बाढी छिरिसकेछ यार, कतिखेर कतिखेर। पानी त अनि उता जाला भनेको छ, अनि यतै पो रिटर्न आइसकेछ त। ल भर्खरै खोलेको पानी भर्खरै फेरि बाढी आएर झन् झन् ठुलो हुँदै आएर रहेछ बाढी, यतै पो रिटर्न आयो, फेरि थुन्नु पऱ्यो यार। ल क्याम्पमा आइपुगेको छ फाइनली, काम चिया हान्दैन पनि 6:30 भयो। अब रुमतिर चिया हानिदिने हो है। त्यता कुलो खोलेर यताउति गरेर त्यता गरेर पनि रेडी गरिदिइसक्यो। ल पानी कटनलाई पानी फालेको बाढी पो आएर रहेछ यार, कस्तो। अब के भन्छ त, अब पानी परिरह, SIM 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 परिरह। तेरिका ठ्याक्क गरेर अब ट्याक्क हानिदिनुपर्छ। उज्यालै छ त यार, आज उज्यालोमै बन्द भयो त यार काम त यार। थेत्, किन यस्तो भएको? ल खाना खाएर पनि म त चिया हानिदिइ सकेँ त हौ। आउनु बित्तिकै हात खुट्टा नधोइकन सिधै खाना खाइदिएँ, अनि खाना खाएर हात खुट्टा धोएर अनि चिया हानिदिएँ। अब भिडियो नि आजलाई यति नै है। हामी सुतिरहेको छौँ सबजना झुल लगाएर है, तपाईँहरू पनि झुल लगाएर सुत्नु होला, नभए लामखुट्टेले चिया हानिदिन्छ रातभरि है। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला है। ल बाई, गुड नाइट, भोलि भेटौँ।